मत्तीको सुसमाचार हामी 5 अध्यायको विशेष गरी 1 पददेखि हामी पढ्छौँ। मत्तीको सुसमाचार 5 अध्यायको हामी 1 पददेखि सबै हामी पढ्न सक्दैनौँ, 7 पदसम्म हामी पढौँ। मत्तीको सुसमाचार 5 अध्यायको 1 देखि 7 सम्म हामी पढ्नेछौँ है त। कसरी नेपालीमा पढिदिनुहुन्छ होला।
दयावन्तहरू तिनी धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्।
र एउटा कुरा हामीले के ख्याल गर्न सक्छौँ भन्दाखेरि प्रभु येशू ख्रीष्टको जीवनको बारेमा वा संसारमा आउनु हुँदाखेरि उहाँको विषयमा कसरी लेख्नको निम्ति चारजना लेखकहरू, चारजना कसरी हामी सुसमाचारका लेख्ने मानिसहरू हामी पाउँछौँ। अनि एउटा चाहिँ मत्ती हो, अर्को मर्कुस, तेस्रो चाहिँ लुका र चौथो चाहिँ यूहन्ना हो। र चारवटा सुसमाचारमा हामी के पाउँछौँ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टको उहाँको जीवनको बारेमा, उहाँ संसारमा जब उहाँ आउनुभयो, जब उहाँ मानव रूप धारण गरेर उहाँ आउनु हुँदाखेरि उहाँ कस्तो हुनुहुन्थ्यो, उहाँले के गर्नुभयो, उहाँ कहाँ जानुभयो, उहाँको समय कसरी बित्यो भन्ने कुरा चाहिँ चारवटा सुसमाचारमा हामी पाउँछौँ। अनि प्रश्न चाहिँ के आउँछ होला भन्दाखेरि किन त चारवटा सुसमाचार भयो त? के एउटै सुसमाचारमा प्रभु येशू ख्रीष्टको विषयमा भन्दा हुन्थ्यो भन्ने पनि प्रश्नहरू आउँछ होला। चारवटा सुसमाचारमा प्रभु येशू ख्रीष्टको बारेमा किन बताइँदैछ, यो कुरा पनि हामीले बुझ्नुपर्छ। अनि चारवटा सुसमाचारमा चाहिँ हामी प्रभु येशू ख्रीष्टलाई उहाँको व्यक्तित्व भनौँ, उहाँ कस्तो हुनुहुन्छ, उहाँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ चारवटा सुसमाचारमा हामी फरक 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 हामी पाउँछौँ है। मत्तीको सुसमाचारमा प्रभु येशू ख्रीष्ट चाहिँ एउटा यहुदीहरूको राजा हुनुहुन्छ भन्ने हिसाबमा हामी प्रभुलाई देख्छौँ। त्यही भएर जब तपाईँ र म मत्ती 2 अध्यायमा जाँदाखेरि हामी के पाउँछौँ भनेदेखि यहुदीको राजा भएर जन्मिनु भएको कहाँ हुनुहुन्छ भनेर चाहिँ त्यहाँ खोज तलास गरिरहेको तपाईँ पाउनुहुन्छ। प्रभु येशू ख्रीष्टलाई मत्तीको सुसमाचारले चाहिँ मत्तीले के गर्छ भनेदेखि दाउदको वंशबाट, एउटा राजकीय वंशबाट प्रभु येशू ख्रीष्टको वंशवालीलाई ल्याएको तपाईँ र मैले देख्न सक्छौँ। अथवा प्रभु येशू ख्रीष्ट चाहिँ एउटा राजा हुनुहुन्छ, उहाँ चाहिँ स्वर्गको पृथ्वीको उहाँ राजा हुनुहुन्छ, तर उहाँ संसारमा आउनु हुँदाखेरि चाहिँ उहाँ चाहिँ एउटा यहुदीहरूको पनि उहाँ राजा हुनुहुन्छ, उहाँ एउटा मसीह हुनुहुन्छ भनेर प्रभु येशू ख्रीष्टको जीवनको बारेमा मत्तीको सुसमाचारमा हामी पाउँछौँ। अनि मत्तीको सुसमाचार चाहिँ विशेष गरी हामी एउटा यहुदी मानिसहरूलाई, यहुदीहरूको लागि लेखिएको भनेर हामीले बुझ्न सक्छौँ। बाइबलको कुरा हामी सबैको लागि लेखिएको हो, तर कहिलेकाहीँ चाहिँ बाइबलमा जब हामीले यो बाइबल लेख्दै गर्दाखेरि, यो मत्तीको सुसमाचार लेख्दै गर्दाखेरि कसको लागि भनिँदैछ, कसको लागि लेखिँदैछ भनेर यदि हामीले बुझ्न सक्यो भनेदेखि अलिकति हामीलाई परमेश्वरको वचन चाहिँ बुझ्न हामीलाई सजिलो हुन्छ। अनि मैले के भनेदेखि मत्तीको सुसमाचार चाहिँ यहुदीहरूको लागि लेखिएको हो। यसमा चाहिँ मत्तीले चाहिँ के भाव बोकेको छ अथवा मत्तीको उसको एउटा थिम चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ राजा हुनुहुन्छ है भनेर चाहिँ त्यहाँनिर हामी पाउँछौँ। त्यही भएर आजको जुन चाहिँ हाम्रो सुसमाचार 5 अध्यायमा हामी छ है, मत्तीको सुसमाचार 5 अध्यायमा छ है, हामी यहाँनिर एउटा राज्यको विषयमा कुरा हामी पाउँछौँ। यूहन्नाले आएर पनि स्वर्गको राज्यको विषयमा प्रचार गरेको, परमेश्वरको राज्यको विषयमा प्रचार गरिएको हामी पाउँछौँ। राज्य भन्ने बित्तिकै के बुझिन्छ भनेदेखि राज्यमा चाहिँ एउटा राजा हुन्छ, एउटा शासन हुन्छ, एउटा कन्ट्रोल हुन्छ। अनि त्यहाँदेखि सबैजना चाहिँ त्यहाँनिर एउटा के हुन्छ भने सबैले त्यो राजाको कुरालाई मान्नुपर्छ, अधीनतामा बस्नुपर्छ भन्ने कुरा त्यो राज्यमा हामी देख्छौँ है। अनि त्यो चाहिँ मत्तीले चाहिँ प्रभु येशू ख्रीष्ट राजा हुनुहुन्छ, यहुदीहरूको उहाँ राजा हुनुहुन्छ भनेर चाहिँ प्रस्तुत गर्दैछ। अनि मर्कुसको सुसमाचारमा तपाईँ जानुभयो भने चाहिँ प्रभु येशू ख्रीष्टको वंशवाली तपाईँ र म पाउँदैनौँ। प्रभु येशू ख्रीष्ट कसरी जन्मनु भयो, उहाँ कसको गोत्रबाट आउनुभयो, उहाँको मातापिता को थियो भन्ने कुरा चाहिँ हामी मर्कुसको सुसमाचारमा पाउँदैनौँ।
तर मर्कुसले चाहिँ के गर्दैछ भन्दा चाहिँ विशेष मर्कुसले चाहिँ प्रभु येशू ख्रीष्टलाई एउटा दासको विषयमा अथवा परमप्रभुको दास अथवा यहोवाको दास हुनुहुन्छ भनेर चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ एउटा दासको रूपमा देखाएको हामी पाउँछौँ। प्रभु येशू ख्रीष्ट दास हुनुहुन्छ भन्ने कुरा तपाईँ र म जब फिलिपी 2 अध्यायमा गयो भनेदेखि उहाँ चाहिँ दास हुनुहुन्छ, उहाँले आफैलाई रित्याउनु भयो, उहाँ नम्र हुनुभयो, उहाँले आफैलाई कमारासम्म पुर्याउनु भयो भनेर फिलिपी 2 अध्यायमा लेखेको हामी पाउँछौँ। है, प्रभु येशू ख्रीष्ट चाहिँ यहोवाको दास हुनुहुन्छ, उहाँ मान्छेको दास हुनुहुन्न, तर उहाँ परमेश्वरको दास हुनुहुन्छ। त्यही भएर मर्कुसमा चाहिँ प्रभु येशू ख्रीष्टले धेरै जस्तो उहाँले काम गरिराख्नु भएको, नबिसाउनु भएको। अनि मर्कुसले चाहिँ कसरी लेख्छन् भन्दा तुरुन्तै तत्कालै भन्ने शब्द बेसी चाहिँ मर्कुसले चलाउँछन्। त्यो भन्नुको मतलब चाहिँ त्यहाँनिर एउटा दास छ, जुन दासले चाहिँ एउटा फुर्सद पाएको छैन, उसले रेस्ट गर्ने होइन, उसले एउटा आराम गर्ने समय पाएको छैन भनेर हामी मर्कुसमा चाहिँ हामी पाउँछौँ। अनि मर्कुसले चाहिँ कसलाई लेखिरहेको छ, कसको लागि लेखिरहेको छ भन्दा चाहिँ विशेष गरी मर्कुसले चाहिँ रोमीहरूको लागि, त्यो समयमा इजरायल जातिमा चाहिँ रोमले यरूशलेममा एउटा साम्राज्य, एउटा राज्य गरिरहेको थियो। अनि रोममा चाहिँ कसरी मानिसहरूभन्दा पनि, साधारण मानिसहरूभन्दा पनि दासहरू चाहिँ एकदमै बढी थियो, नोकर चाकरहरू चाहिँ एकदमै धेरै थियो। हामी यहाँसम्म कि कति विश्वासीहरू पछाडि प्रभुलाई चिनेर आए, उनीहरूको घरमा उनीहरूको दास छँदै थियो, उनीहरूकोमा दास थियो। त्यही भएर पावलले चाहिँ दासको विषयमा अलग्गै एउटा केही लेख्नु सुझाव लेखेको तपाईँहरू म एफिसी 6 अध्यायमा, कलस्सी 3 अध्यायमा हामी त्यो पाउँछौँ। हो, अनि त्यहाँदेखि मालिक कस्तो हुनुपर्छ भन्ने कुरा लेखेको हामी पाउँछौँ। अनि प्रभु येशू ख्रीष्ट चाहिँ त्यो सबै दासहरूमा एउटा पर्फेक्ट, एउटा सिद्ध, उहाँ चाहिँ यहोवाको परमप्रभुको उहाँ दास हुनुहुन्छ है भनेर चाहिँ कसरी मर्कुसको एउटा बोध चाहिँ के छ भनेदेखि उहाँ चाहिँ एउटा यहोवाको दास हुनुहुन्छ भनेर प्रस्तुत गरेको उहाँको जीवनलाई त्यसरी लिएको हामी मर्कुसले पाउँछौँ। जब हामी लुकाको सुसमाचारमा जान्छौँ, लुकाको सुसमाचारमा हामी जाँदाखेरि चाहिँ हामी के पाउँछौँ भन्दा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ एउटा मानिसको पुत्र हुनुहुन्छ भन्ने हामी पाउँछौँ। अथवा तपाईँ र मैले यसो भनौँ, लुकाको सुसमाचार 19 अध्यायको 10 पदमा हामी के पाउँछौँ भनेदेखि मानिसको पुत्र चाहिँ हराएको खोज्न र बचाउनलाई आएको हो भनेर लेखेको हामी पाउँछौँ। अनि लुकाले पनि प्रभु येशू ख्रीष्टको वंशावलीको कुरा गरेको छ। लुकाले जब प्रभु येशू ख्रीष्ट कहाँबाट जन्मिनु भयो, कहाँबाट उहाँ चाहिँ आउनुभयो भन्ने कुरा गर्दाखेरि लुकाले चाहिँ प्रभु येशू ख्रीष्टलाई कसरी एउटा मरियमको वंशबाट लिएको छ, मरियमको वंशबाट ल्याएको हामी पाउँछौँ। तर मत्तीले चाहिँ प्रभु येशू ख्रीष्टलाई युसुफको वंशबाट ल्याएको हामी पाउँछौँ, युसुफबाट आएको भन्ने हामी पाउँछौँ। तर लुकाले चाहिँ मरियमको साइडबाट, मरियमको ठाउँबाट, उसको वंशावलीबाट सुरु गरेको हामी पाउँछौँ। अनि लुकाले चाहिँ प्रभु येशू ख्रीष्टको एउटा मानवता, उहाँ चाहिँ मानिसको पुत्र हुनुहुन्छ, उहाँ चाहिँ संसारमा आउनुभयो, उहाँ चाहिँ मानव रूप धारण गरेर आउनुभयो भन्ने कुरा चाहिँ हामीलाई लुकाले त्यो कुरा बताउँछ। उहाँ चाहिँ एउटा मानिस हुनुहुन्छ, उहाँ सिद्ध मानिस हुनुहुन्छ भन्ने कुरा चाहिँ लुकाले बताउँछ। अनि हामी के पाउँछौँ भन्दाखेरि चाहिँ त्यो लुकाको सुसमाचार चाहिँ त्यतिखेर एउटा ग्रिक भाषीहरूलाई, ग्रिक मान्छेहरूलाई त्यो लेखेको हामी पाउँछौँ। किन त भन्दाखेरि चाहिँ ग्रिक मान्छेहरू चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ ग्रिकहरू चाहिँ एकदमै बुद्धिको खोजी गर्थे। जब हामी पहिलो कोरिन्थी, मसँग समय भएन, पहिलो कोरिन्थी जब तपाईँहरू म एक अध्यायमा गयो भनेदेखि यहुदीहरूले चाहिँ चिन्ह खोज्छन् अरे, ग्रिकहरूले चाहिँ विस्डम खोज्छन् अरे, बुद्धि खोज्छन् अरे भन्छन्। अथवा ग्रिकहरूकोमा चाहिँ एउटा इन्टेलिजेन्स, एउटा बुद्धि, एउटा कस्तो भने एकदम ज्ञानको पछाडि चाहिँ त्यो ग्रिकहरू लागेका थिए। तपाईँले कति अरिस्टोटल, सक्रेटहरू तपाईँ पाउनुहुन्छ है, संसारमा पनि छ त्यो ग्रिक फिलोसफी, ग्रिकको दर्शनशास्त्रहरू तपाईँ र म पाउँछौँ। अनि ग्रिकहरू चाहिँ विस्डमको पछाडि, एउटा ज्ञानको पछि लागेका थिए, एउटा इन्टेलिजेन्सको पछाडि लागेको थियो। तर जब लुकाले प्रभु येशू ख्रीष्टलाई ग्रिकहरूको अगाडि ल्याउँदाखेरि चाहिँ उहाँ चाहिँ एउटा यस्तो व्यक्ति हुनुहुन्छ कि उहाँ चाहिँ एउटा मानिसको पुत्र, उहाँ चाहिँ सिद्ध मानिस हुनुहुन्छ। उहाँको इन्टेलिजेन्स, उहाँको बुद्धि, उहाँको ज्ञान चाहिँ कस्तो छ भन्दा चाहिँ एकदमै अपार छ। त्यही भएर लुकाले हामी पाउँछौँ। म तपाईँहरूलाई त्यो चाहिँ पढिदिइहाल्नु पर्यो।
लुकाको सुसमाचारमा आउनुहोस्। उहाँको विषयमा उहाँ जब बढ्दै जानुभयो, उहाँ कसरी बढ्दै जानुभयो भन्ने कुरा लुकाले लेखेको तपाईँ र म हामी पाउँछौँ। लुकाको सुसमाचारमा जब हामी आउँछौँ, लुकाको सुसमाचार विशेष गरी हामी 2 अध्यायको 52 पदलाई हामी पढ्छौँ है। लुकाको सुसमाचार च्याप्टर 2 भर्स 52, 2 अध्यायको 52 पदमा हामी पढौँ त। यहाँ भनिएको छ, and Jesus was advanced in wisdom and stature and in favor with God and man. नेपालीमा पढिदिनुहोस् त।
अनि येशू बुद्धिमान कदम र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो।
प्रभु येशू ख्रीष्ट चाहिँ बुद्धिमा, उहाँ ज्ञानमा उहाँ बढ्दै जानुभयो भनेर लेखिएको छ। लुकाले चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ एउटा कसरी बुद्धि हुनुहुन्छ, उहाँ चाहिँ एउटा परमेश्वरको बुद्धि भनौँ अथवा उहाँ चाहिँ एउटा इन्टेलिजेन्ट व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ एकदमै बुद्धिले भरिएको व्यक्ति हुनुहुन्छ भनेर चाहिँ लुकाले त्यो कुरा गरेको छ है। लुकाले चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ एउटा मानिस हुनुहुन्छ, सिद्ध मानिस हुनुहुन्छ भन्ने कुरा गरेको छ। जब हामीले प्रभु येशू ख्रीष्टलाई सिद्ध मानिस जब हामी भन्छौँ, हामी के भन्न खोज्दैछौँ भनेदेखि उहाँ मानिस नै हुनुहुन्छ, उहाँ चाहिँ मानिसको रूप धारण गरेर उहाँ आउनुभयो, उहाँ जन्मनु भएको हो भनेर हामी स्वीकार गर्छौँ। तर उहाँ चाहिँ हामी जस्तो एउटा गल्ती गर्ने, पाप गर्ने, भुल गर्ने त्यस्तो उहाँ हुनुहुन्न। तर उहाँ चाहिँ सिद्ध मानिस हुनुहुन्छ, उहाँ चाहिँ पाप नगर्ने उहाँ हुनुहुन्छ। उहाँ चाहिँ कसरी आफूलाई नम्र पुर्याउने एउटा व्यक्ति हुनुहुन्छ, एउटा मानिस हुनुहुन्छ भनेर हामी उहाँको मानवतामा हामी त्यो कुरालाई पाउँछौँ। अनि लुकाले चाहिँ त्यसरी प्रभु येशू ख्रीष्टलाई मानिसको हिसाबमा उसले प्रस्तुत गर्दैछ भनेदेखि जब हामीले यूहन्नाको सुसमाचारलाई हेर्छौँ, त्यहाँ पनि प्रभु येशू ख्रीष्टको वंशावली तपाईँले देख्नुहुन्न, उहाँ कताबाट जन्मेर आउनुभयो भन्ने देख्नुहुन्न। तर यूहन्नाले 1 अध्यायको 1 पदमा उसले के भन्छ भने आदिमा परमेश्वर थियो, आदिमा वचन थियो, अनि वचन चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो, वचन नै परमेश्वर हो भनेर भन्छ। उसले चाहिँ एकदमै एउटा आदिको कुरा, उसले बिगिनिङको कुरा, एकदम अनन्तको कुरा, एकदम सुरुको कुरा गर्छ यूहन्नाले चाहिँ। त्यो भन्न चाहे यूहन्नाले चाहिँ एउटा ईश्वरीय पक्षबाट उसले कुरा गर्दैछ, अथवा प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ एउटा परमेश्वरको पुत्र हुनुहुन्छ भनेर चाहिँ यूहन्नाले चाहिँ त्यो एउटा बोझ बोकिरहेको हामी पाउँछौँ। यूहन्नाले चाहिँ प्रभु येशू ख्रीष्टलाई उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेको छ। लुकाले चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ उहाँ मानिसको पुत्र हुनुहुन्छ भनेको छ। यूहन्नाले चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर भनेको छ, होइन? अनि त्यो कारणले गर्दाखेरि हामी यहाँनिर यूहन्नाले चाहिँ कसैले भन्छ यो चाहिँ सबै विश्वासीहरूको लागि पनि लेखेको भन्छ, अनि कसैले चाहिँ यूहन्नाको बोझमा चाहिँ सारा संसारको मान्छेहरूको लागि यो लेखिएको हो भन्ने कुरा गर्छ। किनभने यूहन्ना 3:16 पदमा हामी के पाउँछौँ भने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भन्ने हामी पाउँछौँ। र यो कुरा मैले अहिले तपाईँहरूलाई किन भनिरहेको छु भने चारवटा सुसमाचार चाहिँ किन आवश्यक भन्ने कुरालाई मैले अलिकति गर्न खोजेको। मत्तीले प्रभु येशू ख्रीष्टलाई यहुदीहरूको राजा भनेर प्रस्तुत गर्दैछ, मर्कुसले चाहिँ प्रभु येशू ख्रीष्टलाई यहोवाको दास हुनुहुन्छ भनेर भनिरहेको छ, लुकाले चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ मानिसको पुत्र हुनुहुन्छ भनिरहेको छ, अनि यूहन्नाले चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर भनिरहेको छ। अनि मत्तीको सुसमाचारमा चाहिँ हामी के पाउँदैछौँ अब भन्दाखेरि चाहिँ उहाँ चाहिँ एउटा राजा हुनुहुन्छ, उहाँ राजा हुनुहुन्छ भन्ने कुरा हामी अब मत्तीको सुसमाचारमा पाउँदैछौँ। त्यही भएर जब हामीले मत्तीको सुसमाचारमा अघि हामीले पढ्यौँ, 5 अध्यायमा जब हामीले पढ्यौँ, त्यहाँनिर चाहिँ हामी के पाउँछौँ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट डाँडामा उक्लनुभयो भन्ने हामी पाउँछौँ। प्रभु येशू ख्रीष्ट डाँडामा जानुभयो अरे, उहाँ माथिल्लो ठाउँमा जानुभयो अरे, अनि उहाँको पछि कसरी धेरै भिडहरू मानिसहरू है उहाँ कहाँ आए, उहाँ बस्नुभयो, अनि उहाँका चेलाहरू उहाँ कहाँ आए, अनि उहाँले आफ्नो मुख खोल्नुभयो अनि उहाँले सिकाउन थाल्नुभयो भनेर मत्तीले त्यो कुरा लेखेको हामी पाउँछौँ। अब हामी कसरी मत्ती 5 अध्यायमा चाहिँ विशेष गरी प्रभु येशू ख्रीष्टको एउटा भाषण, उहाँको शिक्षा हामी पाउँछौँ।
होइन? मत्ती 4 अध्यायमा चाहिँ हामी प्रभु येशू ख्रीष्टलाई एउटा शैतानबाट परीक्षित हुनुभएको हामी पाउँछौँ, होइन? शैतानले परीक्षा गरेको हामी पाउँछौँ। त्यस पछाडि प्रभु येशू ख्रीष्टले चेलाहरूलाई कसरी आफू कहाँ बोलाउनु भएको कुरा मत्ती 4 अध्यायमा हामी पाउँछौँ। मत्ती 3 अध्यायमा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ कसरी बप्तिस्मा हुनुभएको र उहाँमाथि आत्मा आउनुभएको कुरा हामी पाउँछौँ, अथवा पवित्र आत्माले उहाँ अभिषेक हुनुभएको हामी पाउँछौँ। अथवा प्रभु येशू ख्रीष्टले कसरी 4 देशमा उहाँले कुनै पनि शिक्षा दिइराख्नु भएको छैन अथवा मुख खोलेर मानिसहरूलाई केही सिकाइरहनु भएको छैन, तर जब हामी 5 अध्यायमा जान्छौँ तब चाहिँ उहाँले कसरी माथि डाँडामा जानुभयो अरे, जब उहाँले त्यो भिडलाई उहाँले देख्नुभयो अनि उहाँ माथि डाँडामा जानुभयो अनि उहाँका चेलाहरू उहाँकहाँ आए भनेर भनिएको छ। अनि उहाँले आफ्नो मुख खोल्नुभयो अनि उहाँले यसो भन्दै उहाँले शिक्षा दिन थाल्नुभयो भनेर भनिएको छ। अब उहाँले चाहिँ कसरी अब 3 पददेखि उहाँले भन्नुहुन्छ, धन्य आत्मामा दरिद्र हुनेहरू हो, किनकि त्यस्तैहरूको परमेश्वरको राज्य हो भनेर यहाँ लेखिएको छ। मैले अघि तपाईँहरूलाई के भनिरहेको थिएँ भने यहाँ मत्तीले चाहिँ एउटा राजाको कुरा गर्दैछ है, मत्तीले चाहिँ एउटा राज्यको कुरा गर्दैछ, मत्तीले चाहिँ एउटा किङडमको कुरा गर्दैछ। अनि त्यो राज्यमा चाहिँ कस्तो चाहिँ सिटिजन्सहरू, कस्तो चाहिँ मानिसहरू हुनुपर्छ, कस्तो खालको मानिसहरू चाहिँ त्यो राज्यमा हुन्छ भन्ने कुरा चाहिँ अब मत्तीले यहाँ कुरा गर्दैछ। सबै किसिमको मानिसहरू हुँदैन भन्ने मत्तीले अब कुरा गर्दैछ। प्रभु येशू ख्रीष्टले निकोदेमसलाई 3 अध्यायमा के भन्नुभयो? यदि कोही मानिस नयाँ गरी जन्मेन भने त्यसले परमेश्वरको राज्य देख्न सक्दैन भनेर प्रभुले भन्नुभयो। अब उहाँले अब राज्यको सिटिजन्सहरू, राज्यमा भएका ती मानिसहरू कस्तो छन् त, कस्तो देखिन्छन् त भनेर अब उहाँले 3 पददेखि सुरु गर्दै हुनुहुन्छ। अनि उहाँले 3 पददेखि जब उहाँले सुरु गर्दाखेरि उहाँले धन्यको, धन्यको, धन्यको उहाँले भन्नुभयो। धन्यको भन्ने जो शब्द छ यसलाई चाहिँ एउटा तिनीहरू खुसी हुन्, तिनीहरू सुखी हुन् भनेको हो। यो चाहिँ ब्युटी टाइट भन्छ, अथवा यिनीहरू ती मानिसहरू सुखी हुन्, ती मानिसहरू ह्याप्पी हुन्, ह्याप्पी are they भनौँ न, ती मानिसहरू सुखी हुन्, ती मानिसहरू एउटा ब्लेसेड हुन्, धन्यको हुन् भन्ने कुरा गर्दैछ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ संसारको मानिसबाट एकदमै फरक किसिमको। संसारको मान्छेले धनी भएको मान्छेलाई खुसी भन्छ, सुखी भन्छ, राम्रो भन्छ। संसारले मान भएको, मर्यादा भएको, इज्जत भएको, ठुलो पोजिसनमा भएको, ठुलो एउटा पदमा भएको मानिसलाई ह्याप्पी are they भन्छ, अथवा तिनीहरू खुसी हुन् भन्छन्, अथवा तिनीहरू चाहिँ ब्लेसेड are they भन्छ संसारले चाहिँ। तर परमेश्वरको वचनले चाहिँ के भन्छ? गरिबहरू तिमीहरू खुसी हौ, तिमीहरू ब्लेसेड हौ भन्छ। नम्र हुनेहरू तिमीहरू धन्यका हौ भन्ने कुरा गर्छ। भोकाउनेहरू तिमीहरू धन्यका हौ भनेर परमेश्वरको वचनले भन्छ। र परमेश्वरको जुन एउटा मापदण्ड छ, जुन एउटा स्ट्यान्डर्ड छ, त्यो चाहिँ हामी के पाउँछौँ भने धेरै फरक पाउँछौँ। संसारले चाहिँ धनीहरूलाई कदर गर्छ, संसारले चाहिँ एकदमै प्रशस्त भएका मानिसहरूलाई तिनीहरूले संसारले चाहिँ कस्तो सुख रहेछ, कस्तो ह्याप्पी रहेछ, ब्लेसेड तिनीहरू भनेर चाहिँ संसारले त्यसो गर्छ। तर वचनमा जब हामी पाउँछौँ, परमेश्वरको साइडबाट जब हामी हेर्छौँ, यहाँ हामी फरक पाउँछौँ। यो धन्यको भन्ने शब्द हामी कतिचोटि बाइबलमा यताउता हामी पाउँछौँ। तपाईँ र म जब भजन सङ्ग्रह 1 अध्यायमा तपाईँ जानुभयो भने के पाउनुहुन्छ भने धन्य त्यो मानिस जो दुष्टको चालमा हिँड्दैन, जो गिल्ला गर्नेहरूको बिचमा ऊ बस्दैन भनेर, जो अधर्ममा खुसी हुँदैन, यस्तो कुराहरू हामी भजन सङ्ग्रह 1 अध्यायमा हामी पाउँछौँ। ह्याप्पी are they, तिनीहरू खुसी मानिस हुन्, जो मानिसहरू चाहिँ अधर्मीहरूको बिचमा रहँदैन, जो मान्छे गिल्ला गर्नेहरूको बिचमा रहँदैन, तिनीहरू चाहिँ ह्याप्पी मानिसहरू हुन्, तिनीहरू चाहिँ खुसी भएका मानिसहरू हुन् भन्ने कुरा गर्छ। प्रकाशको 1 अध्यायमा चाहिँ हामी के पाउँछौँ भनेदेखि त्यो मानिस धन्यको हो जसले यो वचनलाई पढ्छ र पालन गर्छ भन्छ। यो वचनलाई पढ्यो अनि जसले पालन गर्छ तिनीहरू चाहिँ ब्लेसेड, तिनीहरू चाहिँ धन्यको भन्ने कुरा गर्छ। र परमेश्वरको वचनमा चाहिँ हामी के पाउँदैनौँ भन्दाखेरि चाहिँ जुन मानिस धनी छ, जुन मान्छेको प्रशस्त छ, जुन मान्छेको सबै कुरा पुगिसकेको छ, जुन मान्छेलाई केही कुराको रोग छैन, त्यो मान्छे चाहिँ कति खुसीको हो भन्दैन परमेश्वरको वचनले। त्यस्तो मान्छेलाई कहिले त्यो खुसीको, त्यो चाहिँ ब्लेसेड हो भन्दैन।
किनभने कतिजना क्रिस्चियनहरूको के भ्रम हुन्छ भनेदेखि म क्रिस्चियन भइसकेपछि, मैले प्रभुलाई चिनिसकेपछि म किन गरिब, म किन बिरामी, मलाई किन प्रशस्त छैन, मलाई किन अपुग भन्ने चाहिँ धेरै क्रिस्चियनहरूले गुनासो गर्छन्। तर जब हामी प्रभुको वचनलाई सुन्छौँ, जब हामीले धन्यको भन्ने जब शब्दलाई जब हामी यहाँ सुन्छौँ, अथवा त्यो मानिस चाहिँ खुसीको मान्छे हो को हो भन्ने जब हामी सुन्छौँ, तब हामी कसरी उहाँको सिद्धान्तलाई, उहाँको टिचिङलाई, उहाँले के सिकाउँदै हुनुहुन्छ भन्ने कुरालाई हामी बुझ्छौँ। हेर्नुहोस् है। अनि यहाँनिर चाहिँ अब हामी के पाउँदैछौँ भनेदेखि धन्य आत्मामा गरिब हुनेहरू, धन्य आत्मामा दरिद्र हुनेहरू, किनकि परमेश्वरको राज्य त्यस्तैहरूको हो भनेर हामी भनेको हामी पाउँछौँ। यो कति धेरै यो फरक छ। कुनै पनि राज्यलाई कब्जा गर्नको निम्ति, कुनै पनि राज्यको कोही मान्छे त्यहाँ छ भनेदेखि त्यो मान्छे चाहिँ धेरै धनी हुन्छ। त्यो राज्यलाई उसले शासन गर्छ भने त्यो मान्छे एकदम धनी, एकदम शक्तिशाली हुन्छ। तपाईँले सुलेमानलाई हेर्नुभयो भने ऊ पनि एउटा राजा थिए, उनी जस्तो संसारमा धनी मानिस कोही पनि थिएन भन्ने कुरा गरेको हामी पाउँछौँ वचनमा। तर जब प्रभु येशू ख्रीष्टले यहाँनिर त्यो परमेश्वरको राज्य चाहिँ कसको लागि हो, त्यो राज्यमा चाहिँ को हुन्छ, त्यो स्वर्गको राज्य चाहिँ तिनीहरूको हो भन्दा चाहिँ तिनीहरू को हो भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ आत्मामा दरिद्र हुनेहरू भन्ने कुरा गरेको हामी पाउँछौँ। तिनीहरू चाहिँ यस्तो मान्छे होइन कि जो मान्छे संसारमा प्रशस्त छ, जससँग एकदमै महँगो दामको गाडी छ, जसको घरहरू एकदमै राम्रो खालको घर छ, तिनीहरू चाहिँ धन्यको भन्दैन। तर यहाँ चाहिँ कसलाई धन्यको भनिन्छ भने धन्य तिनीहरू आत्मामा दरिद्र हुनेहरू भनेर भनेको छ। अब यो आत्मामा दरिद्र हुने भनेको चाहिँ के हो? अथवा आत्मामा पुवर भनेको अथवा गरिब भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा गरिब मान्छे चाहिँ कस्तो हुन्छ, उसँग केही पनि हुँदैन, उसको केही आय स्रोत हुँदैन, ऊ चाहिँ एकदमै गरिब हुन्छ। ऊ चाहिँ कसैको सहारामा कति ऊ जिउनुपर्छ। त्यो समयमा इजरायलमा कति धेरै भिखारीहरू, बेगर्सहरू, माग्नेहरू हामी पाउँछौँ, होइन? केही नभएकाहरू हामी पाउँछौँ। उनीहरू एकदमै गरिब भएका मानिसहरू कोही कोही हामी कति गरिब मानिसहरू हामी पाउँछौँ बाइबलमा। परमेश्वरले धनी र गरिबको विषयमा उहाँले कुरा गर्नुभएको हामी पाउँछौँ। जब उहाँको कति इजरायलीहरू धनी छन्, कति इजरायलीहरू गरिब छन्, अनि परमेश्वरले चाहिँ तिमीहरूले बलिदान चढाउनुपर्छ, म कहाँ तिमीहरूले बलिदान ल्याऊ भन्नुहुन्छ। उहाँले भन्नुहुन्छ तिमीहरूले साँड ल्याउनुपर्छ, तिमीहरूले अथवा तिमीहरूले चाहिँ थुमा ल्याउनुपर्छ भनेर उहाँले भन्नुहुन्छ। तर थुमा कसैसँग थुमा छ, कसैसँग साँडे छ भने त्यो मान्छे चाहिँ धनी मानिस हो। तर परमेश्वरले यसो पनि भन्नुभयो, यदि कसैले थुमा ल्याउनु सक्दैन भने, यदि कसैले साँड ल्याउनु सक्दैन भने एटलिस्ट उसले एउटा कसरी ढुकुर ल्याओस् अथवा उसले चराहरू ल्याओस् भनेर परमेश्वरले भन्नुभयो। ढुकुर चाहिँ एकदमै सस्तो, एकदमै त्यो चाहिँ एकदमै के भनेदेखि त्यसको चाहिँ मूल्य नभएको जस्तो, कम्ती दाममा पनि पाइने भनेको नि त्यो चाहिँ, होइन? अनि जब तपाईँ चाहिँ लुकाको सुसमाचारमा जानुभयो भने युसुफ र मरियम उनीहरू कति गरिब थियो भन्ने तपाईँहरूले उनीहरूले ल्याएको भेटीबाट, बलिदानबाट तपाईँ पाउनुहुन्छ कि उनीहरूले चाहिँ ढुकुरहरू मात्र ल्याउन सके, उनीहरूले ठुलो कुराहरू ल्याउन सकेन। भन्नुको मतलब चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ एउटा गरिब घरानामा उहाँ जन्मनु भयो, एउटा गरिब परिवारमा उहाँ आउनुभयो। उहाँ कुनै पनि एउटा राजाको महलमा उहाँ जन्मनु भएन, उहाँ धनी मानिसहरूको घरमा उहाँ जन्मनु भएन, तर उहाँ चाहिँ एउटा गरिबको घरमा उहाँ जन्मनु भयो। हामीलाई दोस्रो कोरिन्थीमा हामी पढ्छौँ। दोस्रो कोरिन्थीमा आउनुहोस्, 8 अध्यायको 9 पदमा जस्तो मलाई लागेको छ, हामी पढ्छौँ है त। For you know the grace of our Lord Jesus Christ, that though being rich, yet for your sake he became poor, so that you through his poverty might become rich.
किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो।
तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक।
यहाँनिर हामी के पाउँछ भनेदेखि प्रभु येशू ख्रीष्टको अनुग्रह को विषयमा कुरा गर्दैछ। प्रभु येशू ख्रीष्टको अनुग्रह चाहिँ कस्तो रहेछ त भन्दाखेरि चाहिँ उहाँ धनी पनि हुनुहुन्थ्यो, तर उहाँ धनी भएर तिमीहरूको खातिर उहाँ चाहिँ गरिब हुनुभयो। उहाँ किन गरिब हुनुभयो? ताकि उहाँको गरिबीपनाले, उहाँसँग केही नभएको कारणले, उहाँको दरिद्रको कारणले तिमीहरू चाहिँ धनवान हुन सक, तिमीहरू धनी बन्न सक भनेर भन्नेको हामी पाउँछौँ। र प्रभु येशू ख्रीष्ट संसारमा उहाँ आउनुहुँदा उहाँ एउटा गरिब परिवारमा उहाँ आउनुभयो। हामी त्यो कुरा पाउँछौँ वचनमा। प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ भनेदेखि फेउराहरूको के छ? ओढार छ, चराहरूको गुड छ, तर मानिसको पुत्रको निम्ति चाहिँ शिर अडाउने ठाउँ छैन उहाँले भन्नुहुन्छ। उहाँले त्यसो भन्नुभयो। हामी बाइबलमा के पाउँछ भने सबै मानिसहरू आफ्नो आफ्नो घरतिर गए अरे, तर प्रभु येशू ख्रीष्ट चाहिँ उहाँ चाहिँ डाँडामा जानुभयो भनेर हामी लेखेको पाउँछौँ। वचनमा हामी त्यो कुराहरू हामी देख्न पाउँछौँ। अथवा प्रभु येशू ख्रीष्ट चाहिँ कति उहाँ गरिब हुनुभएको कुरा हामी देख्न सक्छौँ। उहाँ कहाँ कसैले आएर कर उठाउने कुरा गर्दाखेरि प्रभु येशू ख्रीष्टको साथमा उहाँसँग पैसा पनि थिएन। उहाँले भन्नुभयो, पत्रुस तिमी जाऊ त, तिमी खोलामा जाऊ, बल्छी लगाऊ, अनि त्यसमा माछामा तिमीलाई एउटा पैसा त्यहाँ पर्नेछ, त्यो ल्याएर तिम्रो निम्ति र मेरो निम्ति त्यो कर तिमीले तिर्दिनु भनेर त्यहाँ प्रभुले अराउनु भएको कुराहरू हामी पाउँछौँ। अनि उहाँ चाहिँ एकदमै गरिब हुनुभयो अरे, उहाँ एकदमै एकदमै उहाँसँग केही पनि थिएन अरे। अनि त्यो चाहिँ किन होला भन्दाखेरि चाहिँ ताकि हामी जस्तो मान्छे, गरिब मान्छेलाई उहाँले धनी बनाउन सकोस् भनेर भन्ने कुरा गर्छ। र अब हामी चाहिँ गरिब चाहिँ कसरी भयौँ, कसरी भयौँ होला भन्ने अब हामीले प्रश्न गर्नु पर्यो। के हामीसँग पैसा नभएर, दौलत नभएर हामी गरिब भएको हो? होइन। यो कुरा, यो गरिब भन्ने जुन कुरा छ, यो चाहिँ त्यो प्रकारले भौतिक कुराको लागि गरेको छैन। तर यहाँ चाहिँ एउटा मान्छे छ जो चाहिँ आत्मिक रूपमा शून्य छ। त्यो मान्छेसँग केही पनि छैन। त्यो मान्छेसँग परमेश्वरलाई दिने आदर, भक्ति, महिमाका कुराहरू उसँग केही पनि छैन। ऊ खाली छ, ऊ रित्तो छ भनेको नि यहाँनिर। ऊ चाहिँ एकदमै रित्तो छ, ऊ चाहिँ गरिब छ, उसँग केही पनि छैन। ऊ त्यस्तो अवस्थामा चाहिँ प्रभुले के गर्नुभयो अरे भने उहाँ आउनुभयो अरे, उहाँ चाहिँ गरिब हुनुभयो अरे। अनि उहाँ चाहिँ तपाईँ र मेरो निम्ति उहाँ गरिब भएर धनी बनाउनलाई उहाँ गरिब हुनुभयो भनेर हामी पाउँछौँ। र हामीले यहाँ के देख्दैछौँ भन्दाखेरि दुईवटा कुरा देख्दैछौँ। एउटा कुरा चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं आफै गरिब हुनुभएको हामी देख्दैछौँ। उहाँ जब संसारमा आउनुभयो अनि प्रभु येशू ख्रीष्टले उहाँको राज्यमा, परमेश्वरको राज्यमा, स्वर्गको राज्यमा चाहिँ कस्तो चाहिँ मानिस हुन्छ अरे भन्दा चाहिँ त्यो मानिस चाहिँ आत्मामा दरिद्र हुनेहरू, आत्मामा गरिब जसले सम्झिन्छ अथवा जसले भन्छ मसँग चाहिँ केही पनि छैन है, मसँग चाहिँ परमेश्वरलाई दिने आदर, परमेश्वरलाई दिने भक्ति मसँग केही पनि छैन भनेर जसले भन्छ त्यो मान्छे चाहिँ एउटा गरिब मान्छे हो। अथवा जुन मान्छेले भन्छ मैले अहिलेसम्म जति पनि मैले संसारमा मोज मस्ती गरेँ होला, संसारको मूर्तिहरूलाई पुजेँ होला, संसारको धर्ममा म लागिरहेँ होला, संसारको व्यस्त कतिवटा कुराहरूमा म गइरहेको थिएँ होला, मैले संसारको कुराबाट संसारको धर्म कर्मले म स्वर्ग जानुको निम्ति मैले प्रयास गरिरहेको होला, तर त्यो मान्छे चाहिँ कस्तो ठाउँमा आउँछ अरे भनेदेखि त्यो मान्छे चाहिँ एकदमै आफू शून्य भएको, आफू खाली भएको, आफूसँग केही नभएको, मसँग चाहिँ केही पनि छैन है, तपाईँ नै हुनुहुन्छ प्रभु भनेर चाहिँ उसले आफ्नो आत्मिक दरिद्रतामा ऊ त्यहाँ आउँछ। अर्को एकजना मान्छे बाइबलमा हामी पाउँछौँ, फिलिप्पी 3 अध्यायमा तपाईँ र म गयो भनेदेखि त्यो एउटा मान्छे छ, उसले के भन्छ भने मैले व्यवस्थालाई त एकदमै मैले मानेको थिएँ, म व्यवस्थामा एकदमै अगाडि थिएँ, म एकदमै राम्रो मान्छे थिएँ, मेरो 8औं दिनमा मेरो खतना पनि भएको थियो, म चाहिँ एउटा एकदमै निर्दोष जस्तो मान्छे थिएँ भन्छ।
तर मेरो यो सबै कुराहरू चाहिँ के रहेछ भन्दाखेरि त्यो सबै कुराहरू चाहिँ एउटा गोबर तुल्य रहेछ, त्यो चाहिँ बिना कामको रहेछ, त्यो चाहिँ केही त्यसको भ्यालु केही रहेनछ भन्छ। म तपाईँहरूलाई त्यो पढ्न लगाउनु पऱ्यो। फिलिपी 3 अध्यायमा आउनुहोस्। हामी 3 अध्यायको हामी कति पदलाई पढ्न सक्छौँ भनेदेखि 4 पददेखि हामी पढौँ, 4 पददेखि लिएर 8 पदसम्म हामी पढ्छौँ है त।
यद्यपि म आफैलाई त शरीरमा भरोसा राख्ने कारण छ। कुनै मानिसले शरीरमा भरोसा राख्ने कारण छ भन्ठान्छ भने मेरो त झन बढी कारण छ। आठौँ दिनमा मेरो खतना भएको हो। म इजरायल जातिको बेन्यामिन कुलको हुँ, हिब्रूको पनि हिब्रू। व्यवस्थाको विषयमा हो भने एक फरिसी, जसको विषयमा हो भने मण्डलीलाई सताउने, धार्मिकताको विषयमा हो भने व्यवस्थामा भएको धार्मिकता बमोजिम निष्खोट ठहरिएको हुँ। तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकूँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्याई म गन्दछु र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकूँ। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। म
हुन्छ, हामी यतिमै राख्छौँ। अब यहाँनिर हेर्नुहोस् है, यो मान्छेले के भन्दैछ भनेदेखि उसले पृष्ठभूमिको उसको ब्याकग्राउन्ड दिँदैछ है, म कस्तो थिएँ अगाडि भन्ने कुरा गर्दैछ होइन। म 8औं दिनमा मेरो खतना भएको थियो, मैले व्यवस्था जानेको थिएँ, म बेन्यामिनको कुलको मान्छे हो होइन, म चाहिँ यस्तो मान्छे पो है भनेर उसले एकदमै घमण्ड गर्छ। तर जब उसलाई प्रभु येशू ख्रीष्टले होइन, जब उहाँलाई उसलाई चाहिँ दमिश्कको बाटोमा जब भेट्नुभयो, जब महिमाको प्रभु उसका आयो है, अनि उसले के भन्दैछ भनेदेखि त्यो चाहिँ सबै कुराहरू एउटा हानिको रहेछ, त्यो चाहिँ लस रहेछ, त्यो चाहिँ एउटा मैला थाङ्ना जस्तो रहेछ, यो चाहिँ एउटा बिना कामको रहेछ भनेर यो मान्छेले भन्दैछ। अनि यही मान्छेले पहिलो तिमोथी 1:15 के भन्छ भनेदेखि यो वचन हर प्रकारले विश्वास योग्य र ग्रहण योग्य छ कि ख्रीष्ट येशू पापीहरूको निम्ति आउनुभएको हो, जसमध्ये म चाहिँ के हो, मुख्य हुँ भन्छ। यो मान्छेले चाहिँ के गर्दैछ भनेदेखि उसले चाहिँ आफैलाई एउटा आत्मामा दरिद्र बनाएको महसुस गर्दैछ। पोर इन स्पिरिट, आत्मामा चाहिँ एकदमै मसँग एकदमै केही छैन, परमेश्वरलाई दिने कुरा, परमेश्वरलाई रिझाउने कुरा मसँग केही पनि छैन भनेर चाहिँ यो मान्छेले त्यस्तो गर्दैछ। र प्रभु येशू ख्रीष्टले पनि उहाँको राज्यमा त्यस्तो व्यक्तिहरू खोजी गर्नुहुन्छ। उहाँको राज्यमा चाहिँ त्यस्तो व्यक्ति हुनुपर्छ है। परमेश्वरको राज्यमा, स्वर्गको राज्यमा चाहिँ उहाँले आत्मामा दरिद्र भएकाहरू उहाँले खोज्नुहुन्छ, जोहरूले चाहिँ आफूलाई भेटेका छन्, जोहरूले चाहिँ स्वीकार गरेका छन्, जोहरूले पत्रुसले जस्तो भन्छन्, प्रभु तपाईँ मबाट गइहाल्नुहोस् किनभने म त कतिवटा पापी मान्छे रहेछु भनेर भन्छ। उसले आफ्नो एउटा भनौँ एकदमै गरिब भएको उसले महसुस गर्दैछ। आज कति मान्छेहरू क्रिस्चियन हुन्छन्, कतिजना मानिसहरू विश्वासी हुन्छन्, कोही मानिसहरू बाउ क्रिस्चियन हो, छोराछोरी पनि अटोमेटिक क्रिस्चियन हुन्छन् भन्ने सोच्छन्, बुढा क्रिस्चियन हो, बुढी पनि अटोमेटिकली क्रिस्चियन हुन्छन् भनेर सोच्छन्, अथवा बुढी क्रिस्चियन हो, बुढा पनि अटोमेटिकली क्रिस्चियन हुन्छन् भनेर सोच्छन्। त्यो कहिले पनि वचनमा हामी पाउँदैनौँ।
वचनमा चाहिँ हामी के पाउँछौँ भनेदेखि त्यो मान्छे पापको कायलतामा त्यो मान्छे आउनु पर्यो। त्यो मान्छेकोमा के हुनु पर्यो भनेदेखि परमेश्वरको काम भएको हुनु पर्यो। त्यो मान्छेले चाहिँ आफैलाई भेट्टाएको हुनु पर्यो। त्यो मान्छेले चाहिँ म चाहिँ परमेश्वरको अगाडि गरिब छु, मसँग केही पनि छैन, परमेश्वरलाई दिने भक्ति आदरको कुराहरू मसँग केही छैन है भनेर उसले त्यो एउटा महसुस गर्नु पर्यो, त्यो कुरा गर्नु पर्यो। अनि यहाँ चाहिँ कहिले पनि हामी यस्तो पाउँदैनौँ एउटा क्रिस्चियनिटीमा प्रभुको लोकहरूको बिचमा कसैको कारण कसैले गर्दा क्रिस्चियन भएको हामी पाउँदैनौँ। बुढाले गर्दा बुढी क्रिस्चियन भएको हामी पाउँदैनौँ। आमा बाउ क्रिस्चियन भएर छोराछोरी पनि क्रिस्चियन भयो भन्ने हामी पाउँदैनौँ। आज कतिचोटि मण्डलीमा समस्याहरू त्यसरी आउँछ। मान्छेले के सम्झिन्छ भने म बाउ क्रिस्चियन भएपछि मेरो छोरो पनि क्रिस्चियनै हो, मेरो छोरालाई मैले बप्तिस्मा दिन लाउनुपर्छ, मैले मण्डलीलाई यो कुरा गर्नुपर्छ भनेर हामी सम्झिन्छौँ। अनि त्यहाँदेखि जब उसलाई बप्तिस्मा दिइसक्छ अनि बप्तिस्मा दिइसकेपछि उसको आफ्नै पारामा ऊ हिँड्छ, उसको दोष होइन त्यो कुरा। तर उसले चाहिँ के जान्नु पर्थ्यो भनेदेखि के उसको हृदयमा परमेश्वरको काम भएको छ, के उसको हृदयमा नयाँ जन्मको काम भएको छ, के ऊ चाहिँ एउटा मरेको मान्छे, आत्मिक रूपमा मरेको मान्छे, के ऊ एउटा भनौँ बौरो उठेको छ त, के ऊ सजीव भएको छ त? एफिसीको किताब 2 अध्यायले भन्छ तिमीहरू आफ्नो पापमा अधर्ममा तिमीहरू मरेका थियौ, तर उहाँले तिमीहरूलाई सजीव बनाउनु भयो, उहाँले तिमीहरूलाई त्यो पापको दलदलबाट निकाल्नु भयो भनेर भनेको छ। के त्यो मान्छे जसलाई हामी बप्तिस्मा दिन खोज्दैछौँ, जसलाई हामी रोटी भाँच्नको निम्ति अगाडि ल्याउँदैछौँ, के तपाईँ र मैले सोचेका छौँ त्यसको हृदयमा साँच्चै नै परमेश्वरको काम भएको छ? के त्यसले म गरिब छु, मसँग केही पनि छैन, म दरिद्र छु, म परमेश्वरको अगाडि मसँग दिने केही छैन, मसँग एउटै छ भने मैले परमेश्वरमाथि विश्वास गर्नुपर्छ, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ। त्यो चाहिँ किन भन्दाखेरि उहाँ चाहिँ धनी हुनुहुन्थ्यो, तर पनि उहाँ मेरो निम्ति गरिब हुनुभयो। उहाँ किन मेरो निम्ति गरिब हुनुभयो भने उहाँले चाहिँ मलाई धनी बनाउनको निम्ति उहाँ गरिब हुनुभयो भनेर चाहिँ उसले त्यो विश्वासमा ऊ आउनुपर्छ। र आज मण्डलीमा कतिचोटि समस्या त्यसरी हुन्छ है। एउटा केटाले एउटा अविश्वासी विवाह गर्छ अनि त्यो अविश्वासी सेवामा आइरहेको हुन्छ है, अनि मण्डलीलाई के दया लाग्छ कि माया लाग्छ कि है, अथवा मण्डलीले सोच्न सक्छ उसको बुढा क्रिस्चियन हो, ऊ पनि क्रिस्चियन अटोमेटिक यस्तो पनि सोचाइ हुन्छ। त्यो होइन, कहिले पनि एउटा बाउ वचन प्रचार गर्ने बाउ छ भनेदेखि उसको छोराहरू अटोमेटिक क्रिस्चियन हुन्छ भन्ने होइन, उसको छोराहरूले अटोमेटिक उसले प्रभुलाई चिन्छ भन्ने कुराको कुनै ग्यारेन्टी छैन। किनभनेदेखि त्यो चाहिँ के हो भन्दा वचनले भन्छ, यूहन्ना 1:12 भन्छ, पर जसले उहाँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो। यूहन्ना 1:13 फेरि भन्छ, यहाँ के भन्छ भने न त रगतले, न त मान्छेको बलले, न त बुद्धिले हामी पाउँछौँ। यूहन्ना 1:13 पद पढिदिनुहोस् त।
तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएको हुन्छ।
यहाँनिर हामी के पाउँछौँ भन्दाखेरि तिनीहरू चाहिँ यस्तो चाहिँ होइन अरे, तिनीहरू चाहिँ रगतद्वारा जन्मेका होइनन् अरे भन्छ। रगतद्वारा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा बायोलोजिकल्ली अथवा बाउ क्रिस्चियन छ भने त्यो जन्मेको पनि एउटा जुन रगतको एउटा नाता छ, त्यो नाताबाट आएको कारणले गर्दाखेरि ऊ परमेश्वरमा जन्मिन्छ भन्ने होइन अरे। त्यो कुरालाई हामी बुझ्नुपर्छ। अनि दोस्रो भन्छ त्यो चाहिँ मान्छेको इच्छाबाट पनि होइन अरे, शरीरको इच्छाबाट पनि होइन अरे भन्छ। शरीरको इच्छा भनेको चाहिँ शरीरको तागतले, शरीरको पावरले, शरीरको इन्टेलिजेन्सले, शरीरको बुद्धिले होइन अरे, त्यो पनि होइन अरे। अनि मान्छेको इच्छाबाट पनि होइन अरे। मान्छेको इच्छा चाहिँ के हुन्छ भन्दा चाहिँ फल्ला चाहिँ क्रिस्चियन भइदिए हुन्थ्यो, फल्लाले चाहिँ कसरी उसले चाहिँ विश्वास गरेको हुनुपर्छ भन्ने मान्छेको इच्छा हुन्छ अरे। तर यहाँ के भन्छ भने त्यो नयाँ गरी जन्मिएको चाहिँ परमेश्वरबाट जन्मिएको हुन्छ अरे। यो कुरालाई हामी याद गर्नुपर्छ। तिनीहरू चाहिँ परमेश्वरबाट कतिखेर जन्मिन्छन् भन्दाखेरि जब तिनीहरूले आफैलाई आत्मिकी दरिद्र भएको, आफूलाई खाली भएको, शून्य भएको जब बुझ्छन्, तिनीहरू चाहिँ परमेश्वरबाट जन्मेकाहरू चाहिँ तिनीहरू हुन्, होइन? यो कुराहरू हामी पाउँछौँ। र यहाँनिर हामीले मत्तीको सुसमाचारमा प्रभु येशू ख्रीष्टले यही कुराहरू बताउँदै जानुभएको हामी पाउँछौँ। र अर्को भागमा हामी हेर्छौँ। अनि अर्को चाहिँ के छ भन्दाखेरि धन्य तिनीहरू विलाप गर्नेहरू, शोक गर्नेहरू, किनकि तिनीहरू सान्त्वना पाउनेछन्, तिनीहरूले ढाडस पाउनेछन् भनेर भनेको छ। पहिला चाहिँ धन्य आत्मामा दरिद्र हुनेहरू, किनकि स्वर्गको राज्य त्यस्तैहरूको हो भनेको छ। परमेश्वरको राज्यमा तिनीहरू आउँछन् अरे, त्यस्तैहरूको अरे। अनि 4 पदमा भन्छ धन्य त्यो विलाप गर्नेहरू, कि तिनीहरू चाहिँ ढाडस पाउनेछन् भन्छ। यो एउटा सिक्वेन्स छ, एउटा यहाँ क्रम छ। पहिला चाहिँ के हो, के रहेछ? उसले आफैलाई परमेश्वरको अगाडि शून्य पाउँछ, म परमेश्वरको अगाडि गरिब छु भन्ने कुरा पाउँछ। त्यस पछाडि चाहिँ उसले के देख्छ अरे भनेदेखि उसले विलाप गर्छ। उसले कसको के को निम्ति विलाप गर्छ भन्दा चाहिँ मैले चाहिँ कसरी परमेश्वरदेखि टाढा रहेर मैले साँच्चै नै नगर्ने काम गरिरहेको छु। म परमेश्वरको टाढा हुँदाखेरि, परमेश्वरदेखि धेरै टाढा भाग्दाखेरि म कसरी आफ्नो इच्छामा, आफ्नो विचारमा म हिँडिरहेको छु भनेर उसले आफ्नो पापको निम्ति उसले विलाप गर्छ। ऊ एकदमै दुखित हुन्छ। त्यो मान्छे हामी पाउँछौँ बाइबलमा। जब एकजना मान्छेले प्रभु येशू ख्रीष्टलाई जब उसले तीनचोटिसम्म तिरस्कार गर्यो, तीनचोटिसम्म जब उसले चाहिँ प्रभु येशू ख्रीष्टलाई इन्कार गर्यो, अनि त्यो मान्छेको विषयमा बाइबलमा के भन्छ भने जब प्रभुले त्यो मान्छेलाई हेर्नुभयो, त्यो मान्छे बाहिर गयो, अनि बाहिर गएर यति धेरै तितो प्रकारले एकदमै ऊ चाहिँ विलाप गरेर ऊ रोयो भनेर लेखेको छ। त्यो यति साह्रो उसलाई पश्चाताप भयो, मैले किन चाहिँ प्रभुलाई तीन तीनचोटिसम्म इन्कार गरेछु, म यस्तो साह्रो घमण्ड गरिरहेको पो थिएँ त, सबैले तपाईँलाई त्याग्ला प्रभु, सबैले तपाईँलाई छोड्ला, तर म चाहिँ मृत्युसम्मै म तपाईँको पछि पछि जानेछु। तर त्यो मान्छेले के गर्यो? प्रभुलाई तीनचोटिसम्म इन्कार गर्यो। तर त्यो मान्छेको राम्रो पक्ष हामी के पाउँछौँ भने जब त्यो मान्छेको होस आयो, जब उसले प्रभुलाई इन्कार गरेको कुरालाई जब उसले पश्चाताप गर्यो, हामी के पाउँछौँ भने त्यो मान्छे चाहिँ बाहिर गएर धुरु धुरु रोयो। He wept bitterly भनेको छ। एकदमै उसको आत्मामा ग्लानी भएर, तितो भएर, एकदमै उसलाई गाह्रो भएर उनी बाहिर गएर उनी रोए भन्छ। ऊ के भयो? ऊ चाहिँ के भयो भन्दा चाहिँ ऊ चाहिँ एउटा उसले विलाप गर्यो। अनि प्रभुले भन्नुहुन्छ धन्य त्यो विलाप गर्नेहरू कि तिनीहरूले ढाडस पाउनेछन्, तिनीहरूले सान्त्वना पाउनेछन्। यो मान्छेले सान्त्वना पायो प्रभुबाट, प्रभुले सान्त्वना दिनुभयो। उहाँले के भन्नुभयो भन्दाखेरि लुकाको सुसमाचारमा या मर्कुसमा, तिमीहरू जाऊ मेरो चेलाहरूलाई र पत्रुसलाई गएर यो कुरा खबर गरिदेऊ भनेर उहाँले भन्नुभयो। पत्रुसलाई उहाँले बात गर्नुभयो, पत्रुसलाई उहाँले आफ्नो बनाउनु भयो। यूहन्ना 21 अध्यायमा पत्रुसलाई प्रभुले फेरि पनि पुनः स्थापना गर्नुभयो। किनभने पत्रुस चाहिँ एउटा पश्चाताप गरेको, रोएको, एउटा बिलाउन गरेको थियो, उसलाई प्रभुले फेरि पनि ढाडस दिनुभयो, होइन? यो हामी पाउँछौँ बाइबलको सिद्धान्तमा। अनि अर्को एकजना मान्छे छ, ऊ धेरै विलाप गरेको तपाईँले लुका 15 अध्यायमा पाउनुहुन्छ। एउटा मान्छे जो आफ्नो बाउको घरदेखि टाढा गयो, पर गयो, उसले केही कुराहरू खानेकुराहरू पनि पाउनु सकेन। उसले काम पाएको पनि त्यो एउटा सुँगुर चराउने काम मात्रै पायो। तब उसले यति धेरै उसले विलाप गर्यो, मेरो बाउको घरमा त नोकर चाकरहरू सबैले खानेकुराहरू प्रशस्त पाइरहेको छ, तर म चाहिँ यहाँनिर भोकले आत्तिएको छु, ममा एकदमै अभाव भइरहेको छ। तर अब म उठ्नेछु र म भन्नेछु, हे पिता, मैले तपाईँको विरुद्धमा र परमेश्वरको विरुद्धमा, स्वर्गको विरुद्धमा मैले पाप गरेको छु भनेर भन्यो। त्यो मान्छे चाहिँ के भयो? एकदमै त्यहाँनिर विलाप गरेको हामी पाउँछौँ। र त्यो मान्छे जसले विलाप गरेको थियो त्यो मान्छे फेरि पनि त्यसले सान्त्वना पाएको लुका 15 अध्यायमा त्यो मान्छेले ढाडस पाएको हामी पाउँछौँ।
किन भन्दाखेरि चाहिँ जब त्यो बाउले त्यो छोरालाई देख्यो, त्यो बाउले अङ्कमाल गर्यो, त्यो बाउले त्यो छोराको निम्ति एउटा ठुलो भोज तयार गर्यो, त्यो बाउले छोराको निम्ति जुत्ता लगाइदिने काम गर्यो, त्यो बाउले छोरालाई औँठी लगाइदिने काम गर्यो, एकदमै राम्रो वस्त्र लगाइदिने काम गर्यो। उसले एउटा ढाडस र सान्त्वना उसले पाएको हामी पाउँछौँ है त। र यहाँनिर हामी के देख्दैछौँ भनेदेखि दुईवटा कुरा मात्र आज हामीले हेऱ्यौँ, हामीसँग समय छैन। एउटा कुरा चाहिँ यदि कसैले आफूलाई म परमेश्वरको अगाडि गरिब छु भनेर जब उसले भन्छ भनेदेखि त्यो चाहिँ के हो भने तिनीहरू त्यस्तैहरूको चाहिँ परमेश्वरको राज्य अरे। दोस्रो कुरा चाहिँ जसले आफूलाई परमेश्वरको अगाडि म गरिब छु भन्छ उसले चाहिँ आफ्नो पापको निम्ति कायल भएको, एकदमै पश्चाताप गरेको, मैले यति साह्रो गर्नु नहुने कुरा पो गरेको रहेछु भनेर एकदमै ऊ नम्र भएको, एकदम त्यहाँ कायल भएको हामी पाउँछौँ। किनभने तिनीहरूले के पाउनेछन्? तिनीहरूले चाहिँ सान्त्वना पाउनेछन्, तिनीहरूले ढाडस पाउनेछन् भनेको हामी पाउँछौँ है त। र हुन्छ, आजलाई हामी यति नै हेरौँ, हामीसँग अब समय पनि सकिएको छ। र हाम्रो ध्यान सधैँ नै हाम्रो धन्यको प्रभु येशू ख्रीष्टलाई हामी बनाउन सकौँ। र मैले अगाडि जुन कुरा गरेको थिएँ, चारवटा कुराहरू गरेको थिएँ, चारवटा सुसमाचार, हामीले कसरी प्रभु येशू ख्रीष्टलाई हाम्रो उहाँ राजा हुनुहुन्छ, हामी उहाँको अधीनमा बस्नुपर्छ भन्ने कुरालाई हामी मनन गरौँ। अनि दोस्रो कुरा चाहिँ उहाँ चाहिँ हाम्रो निम्ति उहाँले सेवा गर्नुहुन्छ अथवा उहाँ चाहिँ एउटा यहोवाको उहाँ एउटा दास हुनुहुन्छ, उहाँले कस्तो खालको काम गर्नुभयो भन्ने कुरालाई पनि हामी मनन गरौँ। अनि कसरी तेस्रो कुरा चाहिँ उहाँ चाहिँ मानिसको पुत्र जो चाहिँ बुद्धि र ज्ञानमा बढ्नु भएको, सबै मानिसहरूभन्दा पनि फरक देख्नु भएको उहाँ चाहिँ एउटा मानिसको पुत्र हुनुहुन्छ भन्ने कुरालाई पनि हामी मनन गरौँ। र अन्तिममा चाहिँ उहाँ चाहिँ परमेश्वरको पुत्र पनि हुनुहुन्छ भनेर त्यो कुरालाई पनि अनि हामी मनन गरौँ। अनि प्रभु येशू ख्रीष्टमा यो दुईटै कुराहरू हामी पाउँछौँ। उहाँ चाहिँ कसरी उहाँ एकदमै गरिब परिवारमा जन्मिनु भएको, अनि उहाँले हामीलाई भन्नुहुन्छ धन्य त्यो दरिद्र हुनेहरू, किनकि त्यस्तैहरूको परमेश्वरको राज्य हो भनेर उहाँले भन्नुहुन्छ। उहाँले चाहिँ कसरी आफ्नो पाप, उहाँले कुनै पनि पाप गर्नु भएन, अनि उहाँले आफैले गरेको पापको निम्ति उहाँले कहिले बिलाउन गर्नु परेन। तर उहाँले त कहाँ चाहिँ बिलाउन गर्नु पर्यो भन्दाखेरि चाहिँ अरूले गरेको पापहरूको निम्ति, अरूले गरेको नराम्रो कामहरूको निम्ति चाहिँ उहाँले बिलाउन गर्नु पर्यो। उहाँले यरूशलेमलाई भन्नुभयो, मैले तँलाई के के गरिनँ, एउटा कुखुराको चल्लालाई जस्तै मैले पखेटाले ढाक्न मैले खोजिरहेको थिएँ भनेर उहाँले विलाप गर्नुभएको हामी पाउँछौँ। अनि यो दुईवटा गुणहरू चाहिँ आज परमेश्वरको राज्यमा आएको मानिसहरूमा चाहिँ हुनुपर्छ है भनेर चाहिँ प्रभुले त्यो भिडहरूलाई, त्यहाँको मानिसहरूलाई उहाँले कस्तो किसिमको चाहिँ त्यो राज्यमा चाहिँ त्यो सिटिजन्सहरू अथवा व्यक्तिहरू हुन्छन् भन्ने कुरा चाहिँ यहाँ त्यो दुईवटा पदहरूमा उहाँले भन्नुभएको हामी पाउँछौँ। हुन्छ, धन्यवाद।